हुन्छ, जय मसीह।
कस्तो हुनुहुन्छ?
ठिकै छु।
तपाईँ कसरी क्रिस्चियन हुनुभयो?
म अहिले भवानी मण्डल स्वर्गीय जीवन मण्डलीमा सेवकाईमा छु। म कसरी अब परमेश्वरले पाएँ भने पहिला सत्य थियो होइन, प्रेसमा काम गर्थेँ। अनि पछि एक्कासी सुत्ने बेला बिहान भर्खर ढाड दुख्ने भयो आमालाई होइन, त्यो के अरे ओछ्यान मिलेन कि अलि मिलाइदिनु, त्यहाँ यस्तो बिग्रिया छ भनेर त्यो दिनमा काममा गएँ होइन। अनि आमाले दिनभरि त्यो ओछ्यान घाममा सुकाएर मिलाएर राख्नु केही पनि भएको छैन भन्नुभयो। बेलुका आएर सुतेँ, भोलिपल्ट बिहान पनि त्यस्तै भयो। भोलिपल्ट होइन दिनभरि सुकाएर राखेको केही पनि भएको छैन, राम्रो झन् दिनभरि घाममा सुकाएर राखेको भन्नुभयो होइन। अनि भोलिपल्ट बिहान 3 दिनमा पनि त्यस्तै भयो। अनि त्यो खानासाना खाएर त्यो दिनमा काममा गएँ। अनि त्यो दिनमा 3 दिनको दिनमा चाहिँ 2, 2:30 बजेदेखि पछाडि यताउता दायाँ बायाँ फर्किनु नआउने भयो। फर्किनु नआउने भयो, ढाड दुखेर हिँड्न पनि गाह्रो भयो होइन। अनि त्यहाँ गावालमा पाटन फार्मेसीमा गएर चिनेको मान्छे त्यहाँ गएर मालिस र खाने चक्की दिनुभयो उहाँले भनेर, त्यो खाएर पनि भएन, दुख्ने कम भएन। राति राति दुख्ने, दिउँसो दिउँसो चाहिँ कम हुने, नदुख्ने। त्यो हुँदा हुँदा अनि धामी झाँक्री सबै हस्पिटल डाक्टर सबैलाई देखाएँ, कसैले पनि रोग पत्ता लगाउन सकेन। धामी झाँक्री कहाँ गयो भने खालि पूजा गर्ने, कहिले काली बोका चाहिने भने, कहिले भाले चाहिने भन्ने। 2-3 वर्षसम्म त त्यसमै लागेँ। डाक्टरले पनि केही पनि पत्ता लगाउन सकेन। 2-3 हप्तामा डाक्टरले पनि रोग केही पनि पत्ता लगाउन सकेन। राति राति जब साँझ हुँदै आउँछ पोल्दै जान्छ, पछाडि ढाडमा सबै नसा रातै भएर होइन पोल्ने, बिहान पख हुँदै आएपछि कम हुँदै जाने, दिउँसो त्यति नपोल्ने। त्यसो हुँदा हुँदा पछि खुट्टा चलेन, आधी चलेन होइन, दिसा पिसाब आएको पनि केही पनि थाहा पाएन, केही पनि पत्ता लगाउन सकेन। खालि 20-30 जना डाक्टर आउनुहुन्थ्यो होइन, नेपाली विदेशी सबै आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, उनीहरू मात्रै कुरा गरेर जानुहुन्थ्यो, केही पनि अब भिडियो एक्सरे स्क्यान एक्सरे कति गरेर दिसा पिसाब कति जाँच्यो, यस्तै रोग यही रोग भनेर पत्ता लगाउन सकेन, के पनि भनेन। अनि पछि डिस्चार्ज गरिदियो, कराएर डिस्चार्ज के अरे पछि पिसाबको अपरेसन गरिदियो, पेटबाट निकालेर पिसाबको अपरेसन गरिदियो, त्यो 6 दिनमा बिग्रियो। अपरेसन गर्ने नआउने मान्छे अपरेसन गरिदियो भनेर पहिला पुष्करा सत्य डाक्टर साहब हेर्नुभएको थियो होइन। अनि बिचबाट आएर अर्को राति खानासाना खाएर सुते मान्छेलाई पिसाबको अपरेसन गर्यो, त्यो 6 दिनमै फेरि बन्द भयो। त्यो 6 दिनमै रोकेर फेरि अर्को अपरेसन गर्नु पऱ्यो। पेटमा यति मोटो त्यो रबरको पाइप राखेर पिसाब निकाल्यो, त्यहाँबाट फेरि उनीहरू आफआफै मात्रै आउने कुरा गर्ने, के पनि नभन्ने। उहाँ त्यहाँ हस्पिटलमा 6-7 महिना बसेँ। अनि त्यहाँबाट नभएर अब त्यतिकै राखेर मात्रै के काम भनेर अनि सबैजना कराएर अनि डिस्चार्ज गर्दाखेरि एक हप्तापछि मर्छ भन्थ्यो डाक्टर साहबले, बाँच्दैन यो मान्छे भन्थ्यो होइन। अनि मैले परमेश्वरको बारेमा अब कसरी पाएँ भने पहिला त परमेश्वरलाई सुने हो, नसुने होइन। त्यो सानो पर्चाहरू, त्यो आशा भन्ने पुस्तक पनि पैसा भए 2 रुपियाँ 5 रुपियाँ जति दियो भने नभए नदिनु हुन्छ भनेर त्यो गली गलीमा बाँड्न आउँथ्यो, त्यो पनि पढेँ, सबै राम्रो लाग्थ्यो। अनि अर्को एउटा क्रुस पनि पाएको थियो होइन, परमेश्वरको उसको लकेट, त्यो लाउँदाखेरि माछा मासु खानु हुँदैन, त्यो लाउने मान्छे भनेर यसो कुरा सुनेपछि त्यो त्यतिकै कहाँ कहाँ होइन। अनि पछि त्यो प्रेसमै काम गर्नेसँग पनि पहिला पाटन चर्चमा जान्थेँ, उसले बाटोमा त्यो मन्दिरमा फालेको 1 पैसा 2 पैसा 5 पैसा त्यो भएर भेटीमा राख्थ्यो। ऊ चाहिँ केटीको लागि मात्रै जान्थ्यो, केटीको लागि मात्रै जान्थ्यो होइन। अनि केटी र उसले चाहिँ ल्या भगायो, हामी उसलाई साथी मात्रै गएको थियो, पर सुन्यो त्यति अब चिनेको थियो, वास्ता थिएन। पछि जब यस्तो भयो अनि बनेपामा दिदी हुनुहुन्थ्यो, बनेपामा दिदी घरमा चाहिँ एउटा कुली काम गर्ने होइन, भाडामा बस्थ्यो। अनि त्यो घरमा चाहिँ के अरे टोइलेट थिएन, खुला ठाउँमा दिशा जानुपर्ने, खुला ठाउँमा दिशा जानुपर्ने। अनि त्यो मान्छे एक दिन टोइलेट गर्न गएको बेलामा दाहिने दाहिने नचलेछ, हात दिमाग नचलेछ उसको पनि। अनि त्यहाँको मान्छे देखेर ल्याएर होइन उसलाई सफासफाइ गरेर ल्याएर अनि लुबुको 5 चर्चको शाखा लुबुमा लग्दो रहेछ। त्यहाँबाट 2 महिनापछि त्यो मान्छे हिँडेर उसको सामान दिदी घरमा सामान थियो, सामान लिन आएर रहेछ होइन। अनि सामान लिन आएपछि अनि दिदीले कहाँ गएर कसरी निको भयो, मेरो भए पनि यस्तो भइरहेछ होइन, खुट्टा हात्ती चले छैन, मेरो भए पनि त्यहाँ लानु पर्यो भनेर अनि दिदीले उसँग कुरा गरेर अनि दिदीसँगै उसँगै दिदी आएर पाटन चर्चमा जानुभयो होइन। पहिला अनि त्यहाँको एक दुईजना लुबु एकजना, त्यहाँको ऊ एकजना दुईजना तिनजना आउनुभयो। अनि परमेश्वर भाइ सुनाउनु भयो होइन, विश्वास त्यतिखेर अब त्यति ऊ भएको थिएन। अनि हामीलाई त्यति आउँदैन, ग्रहण गर्नुपर्छ परमेश्वर भाइ हामीलाई भन्दा राम्रो अझ राम्रो बुझ्ने मान्छे अर्को हप्ता लिएर आउँछु हामी भन्नुभयो, फर्केर जानुभयो। पछि आउनु भएन। त्यो बेला चाहिँ अब क्रिसमसको बेला रहेछ, 2 महिनापछिसम्म कुरै आएन। अनि पछि फेरि दिदीले खोइ उनीहरू आएन भने दिदी 2 महिनापछि आउँदाखेरि खोइ कोही पनि आएको छैन भने होइन। अनि आमालाई लगेर त्यहाँ देखाउनु भयो पाटन चर्च। अनि उतिखेर त्यही दिनमै ल्याएर लक्ष्मण महर्जन के लक्ष्मीलाल महर्जन उहाँ दाइले ग्रहण गर्नुभयो होइन। अनि यसो भने सम्झाउनु भयो, हामी बेला मिलाएर समय मिलाएर आउँछु भन्नुभयो। उहाँ चाहिँ 10 दिन 15 दिन कहिले 1 महिनापछि आउनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, सबै वचन सुनाउनुहुन्थ्यो होइन। राम्रो थियो। अनि सुन्दै गएँ। पछि चर्च जान हुलचेर थिएन। अनि 2-3 महिना एकचोटि ट्याक्सीमा बसेर जान्थ्यो आउँथ्यो, त्यति अब ऊ थिएन। सङ्गति घरमै अब सङ्गति आउँथ्यो, सबैजना आउनुभयो होइन, पास्टरदेखि लिएर सबैजना आउनुहुन्थ्यो। त्यो राधेश्याम दाई, ऊ प्रकाश सुब्बा, सदर सुब्बा होइन, त्यहाँको सबैजना आउनुहुन्थ्यो, ठुल्ठुलोहरू आउनुहुन्थ्यो। त्यहाँ पछि बत्तिसमा लिनुपर्छ भनेर कुरा गर्नुभयो। अनि बत्तिसमा पनि लिएँ। एउटा अचम्म कुरा के हो भने यो कुलेश्वरको आमा हुनुहुन्थ्यो होइन, उनीहरूको दिदी के अरे आमा छोरी नातिनी तिनजना चाहिँ अब घर घरमा होइन नयाँ नयाँ विश्वासमा जाने, अनि वचन त्यो सङ्गति पनि गर्ने, त्यहीँ सुन्ने त्यहीँ खाने। त्यो उनीहरू चाहिँ यसरी हुँदैन बाबु, उपवास प्रार्थना गर्नुपर्छ, उपवास प्रार्थना गऱ्यो भने चाँडो निको हुन्छ भनेपछि भन्नुभयो। ल हुन्छ त राख भने अब आउने बिहिबार उपवास प्रार्थना राख्ने भनेर सल्लाह भयो होइन। अनि के गर्ने कसो गर्ने के पनि थाहा थिएन। अनि बेलुका उहाँहरू आउनुभयो, 7 बजीतिर आउनुभयो। उपवास प्रार्थना राख्ने भन्नुभयो, बाबु भोलि त सबैजना आउँछ, 20-25 जना जम्मा हुन्छ, उनीहरू त यसरी खुवाउनुपर्छ होइन, सके पुलाउ मासु भात होइन, नसके चिया बिस्कुट यसो के अब सेवा त खुवाउनुपर्छ भनेर चाहिँ कुरा गर्नुभयो। आफू केही छैन, आमा पनि अब छैन, पैसा कमाइ छैन, त्यतिखेर अब भाइसँग बोलचालै छैन, के गर्ने होला भने रातभरि चिन्ता लाग्यो होइन। अनि भोलिपल्ट अब सबैजना आउनुभयो, आफ्नो मनमा चाहिँ के गरौँ कसो गरौँ। अनि पछि त दिदीलाई पनि बोलाएर रहेछ होइन, माथि मलाई आएको थाहा नै छैन। अनि माथि त पुलाउ सुलाउ मासु पकाएर 4 बजे बच्चाहरू स्कुल लिन जानुपर्छ, 4 बजे हामी जान्छौँ भन्नु थाल्यो। 4 बजी सबै खानासाना पकाएर सबै रेडी भइसकेको रहेछ। जब मैले परमेश्वरलाई पाएपछि होइन, पहिला त मेरो यो आदि के पनि थाहा नहुने, काटे पनि गयो भने केही रगत नआउने, केही थाहा नहुने, दिसा पिसाब पनि के आएको थाहा नहुने, त्यत्तिकै हुने। अहिले भनेपछि मात्र थाहा हुने। परमेश्वरलाई पाएपछि होइन अब थाहा सबै थाहा हुने भयो, रगत पनि सञ्चालन भइरहेछ, अहिले काट्ने रगत आउँछ। अनि दिसा पिसाब पनि अहिले पिसाब त युरिन ब्यागमा जान्छ होइन, त्यो उ गरेर चाहिँ दिसा चाहिँ रोक्न सक्ने भएको छ, पखाला चाहिँ सक्दैन होइन। अहिले केही समातेर एड्रेस लिएर गयो भने हिँड्न सक्ने भएको छु होइन। अनि अब योभन्दा अझ हिँड्न सकोस्, राम्रो होस् भनेर तपाईँले सबैले प्रार्थना गरिदिनु होला मेरो लागि।
तपाईँलाई सहायता गर्नेहरूको निम्ति कोही हामीलाई हेरिरहेका दर्शकले कसैले तपाईँलाई सहायता गर्ने तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको नम्बरहरू केही छ?
छ 9843 10 83 25,
फेरि भनिदिनुहोस्।
9843 10 83 25। मैले सानो मौका पाएकोमा धन्यवाद। जय मसीह।